ए उठ। ए, इजिली आउँदो रहेछ लु। Hello hello guys, welcome back to my YouTube channel. र आज नयाँ दिन नयाँ भ्लग लिएर हजुरको सामु आएको छु। र I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म नि ठिकै छु। अलि बिरामी हल्का रुघा लागिरहेको छ, जाडो बढिरहेको छ नि त, लास्टै जाडो भइरहेको छ। त्यही भएर आज गाउँको घरमा आएको छु आज म। र ल हेर्नु हाम्रो सागबारी कस्तो छ त। हामी कोही कालो कोही हरियो छ। आमामा, यस्तो चिसोमा साग त आमामा ओभरै हुन्छ त हौ। अनि आज चाहिँ ओभर चिसो भइरहेको कारणले रुघा लागिरहेको छ, हल्का बिरामी भइरहेको छ। त्यही भएर लोकल कुखुरा काटेर टक्क चाहिँ आप्प झोल खाने सोचिरहेको छौँ हामीले। र दाइले लोकल कुखुरा काट्छ, अब लोकल कुखुरा काटेर टक्क झोल खाइन्छ। अनि मेरो भिडियो आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु सबैजनाले। हाम्रो यो चाहिँ कुखुरा फार्म है त, सानो कुखुरा फार्म, टक्क लोकल कुखुराहरू छ हल्का चार पाँचवटा। बेला बेलामा यसो चट्ट सुप बनाउन काम लाग्छ। अत अत
तेरिका कस्तो हो के?
यो त मेरो भिडियोमा त एकै बिहान ट्याक्क आइपुग्यो त। ट्युसन पढेर आएको? ट्युसन पढेर आएछ हाम्रो सिमरन नि एकै बिहान बिहानै। के विधि जागर लाग्यो पढ्नलाई?
त्यो भिडियो नगर्दै यहाँ काटेको।
किन के हुन्छ र?
छिनेन भने अलिक बेजेत हुन्छ। हल्लाउँछ क्या हो?
One man army, one man एउटै। ल कहाँ गर्न कस्तो सानो ऊ त्यो ऊ सानो हो कि त्यो राख्ने राख्ने कुरा हान्दै खुम्चाने किन न डुवा हानि सकियो।
घाँटी खुम्च्याएर अहिले यसो टाउको छिनाएर यता काट्नु। ल यो दमनलाई चाहिँ कान पर्नु हुन्छ। Local earbuds.
यो लोकल इयरबड्स। तातमा जुर्लुम्म डुबा।
जुर्लुम। कस्तो खालको देखिने। फेरि आगो छ छैन अहिले पुरा।
उयो बाहिर आएको सकेन, यहाँ बाहिर ठिक हुन्छ क्या।
कता त हो? क्यारम बोर्ड खेल्न पल्किया क्या यता दिनभरि बसेर। ए हामी त हारे निस्केको खेल्दैन म त।
क्यारम खेल्छ?
खै जाने गोरु खोजेर आउनु त्यही भन्थ्यो।
हाम्रो चाहिँ यो चाहिँ बेलुकाको लागि सुप है त। जाडो ओभर भइरहेछ माइनस डिग्रीमा, त्यही भएर यसो लोकल चराप हानेर यसको झोल खानु पाए त मजै आउँछ नि त होइन।
न।
खुल्या पोथी हो।
अँ। अँ।
त्यसो त्यो अचार बनाउने त्यो पनि काटेर हाल्यो।
भित्र्यास ए यो प्रो रहेछ क्या यो, के अरे त्यो भुताल्नेमा त एकछिनमा भुतालिदियो त यसले त।
अन्त प्रो।
प्रो रहेछ त त भुतालिस् त।
अनि त्यत्रो सुँगुर बाख्रा खुइल्याएर हिँडेको देखेँ।
अरे साथीहरूले हेरिरहेको छ के भइरहेको मेरो साथीले भनेर। ल अब हाम्रो टर्न पनि चाँडै नै आउँदै खाने हेरिरहेको छ सबैजनाले।
भित्र आएको छ छैन?
जाडो भइरहेको।
भित्र आएको छ छैन डर त?
आगो।
फेरि तन्केन।
धर्कन अलिक जोडले फुक्न। अहिले चाहिँ तातो पानी भुतालेर चट्ट भोक पोल्न गइरहेको छ है। यो पोल्यो भने टेस्टी हुन्छ कि ओभर पोल्नु चाहिँ पर्छै पर्छ। विजय त्यसको गाँड ठुलो रहेछ है।
भर्खर खाएर बसिरहेको रहेछ कि।
भर्खर। दिनभरिले खाएर अगाएर बसेर रहेछ केटो। सिएल टिमुर खायो। सुमार्न लगाइरहेको छ अहिले। यसलाई सुमार्न पर्ने, गोरुले सुमार्न लगाइरहेको छ। पहिले ल्यायो कि?
पहिला
स्कुटी लिएर भागेको छ फेरि।
ल, हाम्रो भेटनरी ज्यू चाहिँ रेडी भएर टक्क गइसकेको छ नि त अब सुमार्नलाई।
यसले बुझिसक्यो।
एकैचोटि धेरै नभए त गरेपछि आइहाल्छ।
के छ मनोज सर?
ठिक छ।
चिया पनि भयो नि?
भयो, चिया पनि खानु भइसक्यो।
ठिक छ। हामी चाहिँ टक्क गोरु सुमारेको खाएन हेर्न आएको कि कसरी सुमार्दो रहेछ यार। फर्स्ट पहिले हेर्थ्यो?
हाम्रै सुमार्थ्यो नि एकचोटि भर।
हेरिसक्यो? मैले त हेरेको छैन यार।
यसलाई सिङमा राखिदिनु।
सुमन एउटा कुद्न त लामो जुत्तामा दुईपट्टिबाट थिच्नुपर्छ। लामो यस्तो। पर्दैन। जुर्रामा थिच्नुपर्छ।
अन्त हामी धेरै छौँ कि
भ्याउँछ त्यतिलाई त। जुर्रामा हो कि अलिकति बल हुने यसको।
यो सिङमा किन हात बाँधेको?
लक हो, लक।
यसले तारा देखिहाल्छ नि।
लक लाग्यो।
आउनु, यताबाट तानिदिनु।
ल आइज, कमान कमान। लो पावरफुल म्यान। ए पर्दैन रहेछ।
के नसमाउने?
ए, खुट्टातिर नजा।
खुट्टा फेरि लातले भ्याग हाल्दाखेरि।
त्यता नजा।
यो छोडिदिनु।
यहाँ ल पुठा ल।
हो त्यो त।
ए मेरो
खुट्टातिर नजाने क्या। यो भ्याक गर्छ एउटा सुँगुरले त गर्छ यार।
अनि गोरु नि।
यो त गोरु हो नि।
त्यो ठिनमा त्यो एउटा त्यो सुराले सुमार रहेछ, कति गाह्रो गरेको सुमार्दै थियो। म त्यसको भिडियो हेरिरहेको थिएँ।
बल पर्छ।
सुराज चाहिँ यहाँ छ नि एउटा भोटे। सुमारे गोरु सुमारे।
सुमारेको भिडियो हाल्थ्यो।
बेसरी फटा रहेछ कि त्यो गोरु फेरि छिपट रहेछ।
अन्त सोझो त सोझै हो यो है।
अहिले बल गर्छ नि, जुरेर चाकु कि।
यो सुमारेपछि बल्ल यो लड्न खोज्दैन कि उ त्यसलाई हान्दैन।
यसले जित्छ त्यसलाई।
जुधेको अस्ति त्यो भए। हजुर, यहाँबाट हालौँ।
आफू आफू जुधेको।
त्यसलाई जुधेर माथि नानी त्यहाँबाट त्यसलाई तान्ने।
एउटा खुट्टा यता तुराइदिनु है।
होइन।
हजुर, तिनवटा एकै ठाउँमा जोड्ने हो।
ए, जुन तुरानी हुन्छ कि?
जुन तुरानी हुन्छ।
ल यसलाई।
त्यसलाई बल गर्न यो।
यसलाई तान्ने।
माथि हो, यो माथि हो।
यस्तो।
जोडेसँग थिएँ।
च्याट्ट गर्छ है फेरि।
अँ।
उता नजाने यो।
यता है।
खुट्टाले तुर्नेतिर जानुहुन्न क्या।
जोडिदिनु त।
के भयो?
लक हुन्छ कि यसको?
धेरै होइन, अलिकति
अलिकति ऊ जुरो।
जुरो टाउको थियो है।
ए खुट्टा।
खुट्टा बान्नु पर्दैन अर्को।
पर्दैन।
निस्केन क्या हो?
आउँछ आउँछ।
आउँछ।
छैन होला, बलियो है।
ए इजिली आउँदो रहेछ लु।
जुत्ता कन्दा।
मेसिन ल्याउनु त।
मेसिन।
मेसिन।
चिम्टा सब।
अब त ऊ हुँदैन, अब त भए गर्दैन।
भुँडीमा भनेको एउटा खुट्टा बान्नु पर्दैन।
पर्दैन।
त्यसले के नि भेट्दैन।
नयाँ रहेछ।
अलि अलि पार।
अबि।
हान्छ हान्छ। सुमन तारा हेर्ने।
तारा हेर्छ र?
हेर्छु। यो त क्वानी गरेन।
कहाँ गर्छ त?
गर्दैन।
गर्दैन।
ठोक्नेले हो क्वा भने।
अँ।
ए जति करायो त्यति ठोक्ने।
पर ठोक्ने अरे त्यो त त्यो चाहिँ गाह्रो यार ठोक्ने।
बिजोको त्यो त।
बिजोग। अहिले सामान झ्याम झ्याम।
सुमार पनि सजिलो भयो है ठाउँ भएपछि।
अँ होला, रक्सीको र डाम्ने पैसा डाम्ने ल।
कहाँको त?
अँ।
त्यता नि सामान जाने अहिले।
यहीँ ल्याइ हुन्छ त्यो। त्यो त।
ज्योतिको।
अँ।
त्यो बाहिर पाले कि?
पाठो छ अरे।
त्यो हाम्रो पाखा त्यसले त्यही सुमनलाई हाल क्या बेला भएर त्यो।
भयो छैन कि र भन्नु।
त्यो हुन त सानो।
ओ सेट भल्ल परेछ क्या हो?
नसानो अब।
दुईटा।
अलिक दुखिहाल्छ नि।
अलिकति मान्छेलाई पर कस्तो हुन्छ त्यस्तो हुन्छ।
मान्छे त विपद भाग्यो।
खुकुरो के बेहोस हुन्छ।
रातभरि डौली गर्दै।
बेहोस हुन्छ नि मान्छेहरू। यो त झन् यस्ता च्यापे यार। हो।
गर्थ्यो कि।
भैँसीलाई पनि दिन्थे।
उसको पहाड कि काँच बच्चा लाग्छ।
यो मान्छे खत्रै यो बोका रहेछ, सुमन जस्तै रहेछ।
बल्ल सुरु भएर हिँड्छ त्यही।
यसरी दाँत थियो कि पाइन्छ?
उस्केर खेमी अच्छा।
फेरि।
हँ?
होइन।
हल्का।
हल्का
रगतै आएछ नि त, अलिअलि रगत आउँदो रहेछ त।
हाल्छ नि त्यो च्यापेपछि नि।
सिङ्गापुरको कोहरा जस्तो लाग्छ। यो मेसिन नयाँ भएर अलिअलि काटे जस्तो हो, के फरक पर्दैन।
त्यो छाला मात्रै हो।
छाला मात्रै हो, जाडो महिनामा गर्मी महिनामा चाहिँ पाक्छ कि भन्ने हुन्थ्यो।
खै।
सुमनको गोरु पनि सुमारेको छ। सुमारलाई सुमार्नु पर्ने तर गोरुलाई सुमाऱ्यो होइन, त्यही पनि ठिकै छ। ल है त, अब चाहिँ जो दिदीहरूको बोकालाई सुमार्ने रे, फेरि सुमारेको सुमारेतिर धेरै भएछ यार, सुमार्ने यार, सुमारेको सुमारे चाहिँ आज त आमा अझै ओ यो त च्याप्चु पारिसक्यो। यी म्या यो चाहिँ बढी कराउँदो रहेछ।
यसरी।
यसले त एक झ्यापझुप भएछ त, ढाल्नै परेन चाहिँ यसलाई।
यसलाई कहाँ लगाने नि?
यसले त इजी हुँदो रहेछ।
यसलाई त सिधै मेसिन हान्ने।
यसले दियो साउन्ड। ल, ल, ल। यो चाहिँ कराउँदो रहेछ, ए, ए गरेर। बुढो चाहिँ आनन्दले पुरै तिन।
थाहा पाएको है।
दुखेको यो।
हैट। सुमारेको सुमारे भइदियो सबैतिर। खसी, यो खसी हुन्छ अब, खसी होइन? बोका थियो, यहाँ खसी हुन्छ। भयो, भयो, नकर भाइ।
त्यो ठुलोलाई त समात्यो भने त गोरुले जस्तो लक हान्नुपर्छ होला।
त्यो खसीलाई
बङ्की बङ्की।
हान्छ त्यसले।
कुनलाई?
ल भयो, छोडिदिनु।
ल, ल। मेमे टन्ने।
हजुर, मेमे टन्ने ल।
कडक।
खुट्टाले चाहिँ बाथेर।
गोरु पनि सुमार्यो यार, बोका पनि सुमार्यो, खसी बनाइदियो यार बोकालाई है।
भाउ बढिहाल्यो नि, होइन?
आमा, यसको यो एक्सपेन्सिभ भयो, महँगो हुन्छ अब। ल, अहिले चाहिँ टक्क भाउजूले मिठो मिठो लोकल मासु बनाइरहेको छ। अब एकछिनपछि टक्कै पाकेपछि झाप खानुपर्छ जाडोमा, होइन? लोकलको झोल मिठो है। यता फेरि अर्को भेराइटी नै बन्दैछ है यहाँनिर। के हो यो? भित्र्यास, भित्र्यास बन्दैछ, भित्र्यास भन्छ यसलाई चाहिँ। ल है त साथीहरू, अब मासु पनि पाकिसकेको छ। अब मासु खान गइरहेको छौँ हामी। मासु र यसो झोल सुप बनाएर टक्क हानिन्छ। अनि आजको दिन रमाइलो भयो। अब आयो त्यो भने आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु र भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद है त साथीहरूलाई।